नमस्ते किस। अब हाम्रो यो 12 गतेको भूकम्पले यो 8देखि के अरे 1देखिको शिशुदेखिको 8सम्म चलाएको इजारा निमावि विद्यालय 12 गते भूकम्पले क्षतविक्षत बनायो 8 कोठा। त्योभन्दा पछाडि हामीले चाहिँ डोजर लिएर आएर मान्छेले भत्काउनु बडो असम्भव भएर एकदम बिजोग ताल धरब तालको थियो। डोजर लिएर आएर डोजरले चाहिँ आफ्नो स्कुलको निजी खर्च लाएर डोजर लिएर आएर डोजर लगाइयो 8-10 घन्टा जति। अनि त्यहाँबाट डोजर लगाइसकेपछि अब त्यो चाहिँ हाम्रो स्कुलको निजी स्कुल खर्चले डोजर लगाइयो। त्यहाँ डोजर लगाइसकेपछि अब यहाँ अब कुन संस्थाले कहाँबाट कसरी के गरी यो हाम्रो भवन तयार होला भनेर हामी यो के अरे विद्यार्थी अभिभावकहरू, समितिहरू, शिक्षकहरूबाट आकुल व्याकुल भएर चाहिँ हताशमा परिरहेका थियौँ। र एउटा संस्थाले चाहिँ यहाँ जस्ता दिने भयो भनेपछि हामी स्कुलको निजी खर्चबाट चाहिँ हामीले यो टर्चको, पाइपको, पिल्लरको व्यवस्था गरेर किनेर ल्याइयो। जम्मा 65,000 खर्च गरेर यो पाइप टर्चहरू किनेर लिएर आइयो। लिएर आएपछि अनि काम गर्ने मान्छे खोजेर लिएर आएर स्कुलको निजी खर्चले काम गर्ने मान्छे खोजेर लिएर आयो। टर्चहरू गाड्ने जोड्ने गाउँको अभिभावकसहित साथ लाएर गाड्ने जोड्ने गरियो। अनि यो जस्ता सस्ता लिएर आएर यसमा आफू स्कुलको निजी खर्चले जस्तामाथि छाउनी काम गरियो। अनि त्योभन्दा पछाडिमा चाहिँ अब हामीहरूको यो स्कुललाई कहाँबाट कुन संस्थाले कहाँबाट कसरी सहयोग र सहायता कहाँबाट के गरी पाइएला, कताबाट आधार सहयोग मिल्ला भन्ने कुरो हामी ठुलो भरोसा र ठुलो आधारमा बसिरहेको थियौँ। हामी अलिकति निम्न स्तर गरिब भएको कारणले गर्दा अभिभावकले पनि यसमा केही रकम हालेर काम गर्न सकेन र स्कुलले गर्न पनि नसक्ने स्थिति छ। 8सम्म चलाउन पनि थाई टिचर 3जना छन्, निजी स्रोतमा हामीले तलब खुवाएर 5जना राखेका छौँ, जम्मा 8जना टिचर छन्। त्यो अस्थायी निजी स्रोत राखेको टिचरलाई महिनाको 3,000 4,000 तलब खुवाउनु पनि बडो हम्मे हम्मे गाह्रो गाह्रो पर्दै आइरहेको थियो योभन्दा अगाडि पनि। अब झन् बढीमा बढी समस्या पर्ने सम्भावना आइरहेको छ। त्यो कारणले गर्दाखेरि म कुनै सङ्घ संस्थाहरू, कुनै विदेशी डोनरहरू, कतै कुनै मार्फतबाट चाहिँ कुनै दाताहरू मिसेर हामीलाई स्कुलमा अलिकति सहायता र सहयोग गरेमा हाम्रो इजारा स्कुलको तर्फबाट पनि, यहाँको विद्यार्थी अभिभावकको तर्फबाट पनि, विद्यार्थी शिक्षकको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर हामीहरूले चाहिँ अलिकति ठुलो आशा कि विद्यार्थीलाई नै केही निम्न खालको विद्यार्थी, गरिब गुरुबा विद्यार्थी भएकोले गर्दा उनीहरूलाई नै केही सुविस्ता केही पाउने भए विद्यार्थीले पाएमा अझ बढी हित हुन्थ्यो भन्दै।